विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नेपालको समसामयिक राजनीति क्षेत्रमा निकै नै चर्चामा रहेको विषय अमेरिकी अनुदान एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। एमसीसीको विषयमा लिएर नेपाली जनताहरू र नेपालको नेतृत्व दुई किताबमा विभाजित भएको छ। सत्ताधारी पक्ष र विपक्षले एमसीसीलाई पारित गर्नुपर्छ, विकास निर्माणमा एमसीसीले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने तर्क दिएका छन् भने अर्कोतर्फ त्यही सत्ताधारी पक्षका केही नेताहरू भीम रावल, देव गुरुङ र केही सोसल एक्टिभिस्टहरूले एमसीसीको पूर्ण रूपमा विरोध गरेका छन्। नेपाललाई यसले इराक, अफगानिस्तान बनाउँछ भन्ने तर्क दिएका छन्। यत्रो विवाद र चर्काचर्कीमा परेको कुरा खासमा अमेरिकी अनुदान एमसीसी भनेको के हो त? यसको पृष्ठभूमि के छ? नेपालमा एमसीसी कसरी र कहिले भित्रियो? के एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्छ? के एमसीसी नेपालको लागि फाइदाजनक छ या छैन? आउनुहोस् यसको बारेमा वृहत विश्लेषण गरौँ। जसरी अमेरिकाको युएसआइडी संस्थाले विश्वको विभिन्न देशमा सहयोग गर्छ, त्यसै गरी एमसीसी पनि सहयोगको लागि सन् 2004मा अमेरिकी कङ्ग्रेसले स्थापना गरेको फरेन एड एजेन्सी हो। एमसीसीको बारेमा बुझ्नु अघि यसको इतिहासको बारेमा बुझ्नु जरुरी छ। जर्ज वाकर बुसको पालामा जब अमेरिकामा 9/11को आतङ्ककारी हमला भयो, त्यसपछि आतङ्कवादको प्रमुख कारण गरिबी हो भनी निष्कर्ष आयो र यसलाई पूर्ण रूपमा उन्मूलन गर्नको लागि विकसित मुलुकहरूले गरिब देशहरूलाई आफ्नो जिडिपीको 0.7% एमाउन्ट सहयोग अथवा अनुदान दिएर तिनीहरूलाई मजबुत बनाउनु पर्छ भन्ने प्रस्ताव आयो। शक्तिशाली अर्थतन्त्रका कारण अमेरिकाले अलि बढी उद्धार भएर अल्प विकसित देशहरूलाई सहयोग र लगानी गर्नु पर्यो भन्ने दबाब अन्तर्राष्ट्रिय स्तरमा बढ्दो थियो र एज अ रिजल्ट एमसीसीको स्थापना भयो। एमसीसी चाहिँ अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ र सेनेट दुईवटै सदनले पारित गरेको संस्था हो। एमसीसीले दिने पैसा अनुदान हो। कुनै पनि राष्ट्रले यो अनुदान पाइसकेपछि फिर्ता गर्नु पर्दैन। एमसीसी कस्ता राष्ट्रहरूलाई दिइन्छ त? एमसीसी अनुदानको लागि योग्य हुनको लागि सर्टेन इन्डिकेटर हुन्छ, जस्तै त्यो राष्ट्रमा भ्रष्टाचार कस्तो छ, त्यो राष्ट्रमा सरकारको स्टेबिलिटी कस्तो छ, त्यो राष्ट्रले स्वास्थ्यमा कति पैसा खर्च गरेको छ, त्यो राष्ट्रमा चाइल्ड हेल्थको अवस्था कस्तो छ, त्यो राष्ट्रले जनस्रोत र अभिवृद्धिको लागि कति पैसा खर्च गरेको छ। यस्तै 20वटा इन्डिकेटरहरूलाई आधार मानेर कुनै पनि राष्ट्रलाई एमसीसी अनुदान दिने या नदिने भन्ने कुराको तय गरिन्छ, जसमध्ये नेपालले 16वटा इन्डिकेटरमा पास गरेको छ, which means Nepal एमसीसी अनुदानको लागि योग्य भएको छ। एमसीसीले तोकेको इन्डिकेटरमा केही तलमाथि भएको खण्डमा सबै परियोजना क्यान्सल पनि हुन सक्छ। घाना, माडागस्कर, तान्जानिया जस्ता देशमा एमसीसी क्यान्सल पनि भएको छ। एमसीसी पनि दुई प्रकारको छ। एउटा एमसीसी कम्प्याक्ट, जुन चाहिँ सिलेक्टिभ इन्डिकेटर पुरा गरेका राष्ट्रहरूलाई दिइन्छ, यो 5 वर्षको लागि दिने अनुदान हो। अर्को चाहिँ एमसीसी थ्रेसोल्ड, जुन चाहिँ सानो अनुदान हो, विशेष गरी कम्प्याक्टमा नपुगेका राष्ट्रहरूलाई कम्प्याक्टमा पुग्न सक्षम बनाउनको लागि दिइने अनुदान हो। आखिर एमसीसी नेपालभित्र कसरी भित्रियो भन्ने कुरा खोज्दा एमसीसी र नेपालले सन् 2013-14मा नेपालको ग्रोथ डायग्नोस्टिक स्टडी गरेर नेपालको के के कारणले गर्दा आर्थिक विकास हुन सकेको छैन भन्ने क्रममा चारवटा मुख्य कुराहरू पत्ता लाग्यो। बिजुलीको कमी, रोड नेटवर्क राम्रो नहुनु, अनस्टेबल पोलिसी, लेबर प्रब्लम देखियो। जसमध्ये बिजुलीको ऊर्जाको कमी र राम्रो रोड नेटवर्कको कमी नेपालको विकासको प्रमुख बाधक देखियो र यिनी दुईवटा कुराको विकासको लागि नेपालले सन् 2014को डिसेम्बरमा एमसीसी कम्प्याक्टको लागि आफूलाई योग्य बनायो। औपचारिक रूपमा सन् 2015मा एमसीसी नेपालको अफिस गठन भयो। सन् 2012 यता भएका श्रृङ्खलाबद्ध छलफलपछि सन् 2017मा तत्कालीन नेपाली काङ्ग्रेसको सरकार हुँदा वासिङटनमा दुई देशबीच एमसीसीमा सम्झौता भएको थियो। सो सम्झौता अनुसार एमसीसीले नेपाललाई 500 मिलियन अमेरिकी डलर अनुदान सहयोग उपलब्ध गराउने र नेपाल सरकारले पनि 130 मिलियन अमेरिकी डलर प्रदान गर्ने निधो भयो। एमसीसीले विद्युतीय प्रसारण परियोजना अन्तर्गत 400 किलो भोल्टको लगभग 300 किलोमिटर प्रसारण लाइन निर्माण गर्नेछ, जुन चाहिँ नेपालको विभिन्न ठाउँबाट भारतीय भूभागसम्म पुग्नेछ, जसमा काठमाडौँको लप्सीफेदेखि रातामाटेसम्म, रातामाटेदेखि दक्षिणमा हेटौडासम्म र रातामाटेदेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि बुटोलसम्म र बुटोलदेखि गोरखपुरसम्म क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गरिनेछ। सडक मर्मत क्रियाकलाप अन्तर्गत चारेलीदेखि पिडिम, धरानदेखि बसन्तपुर, काडीमादेखि गैघाट, हेटौडादेखि भीमफेदी, अमेलियादेखि सल्यान बजारसम्म 305 किलोमिटर लामो पेभमेन्ट रिसाइक्लिङ पद्धतिबाट सडक निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। यसरी सुन्दाखेरि, सोच्दाखेरि र बुझ्दाखेरि यो परियोजना ठिक जस्तो लागिरहेको छ, तर पनि यसको विरुद्धमा हाम्रो देशमा आवाज किन उठिरहेको छ त? किन केही विश्लेषकहरू यसलाई लिएर एकदमै चिन्तित छन् त? एमसीसी नेपाल सम्झौतामा नेपालले चिन्तन गर्नुपर्ने केही शङ्कात्मक अथवा नेपालको हितमा नभएका बुँदाहरू। एमसीसी परियोजनाको लागि आउने सामानहरू नेपाल सरकारले जाँचबुझ गर्न नपाउने र यस परियोजनामा लाग्ने कामदारहरूदेखि लिएर सबै कुराको परिचालन एमसीसी बोर्डले मात्र गर्ने कुरा एमसीसी नेपाल सम्झौतामा उल्लेख गरिएको छ। अब तपाईहरूले नै सोच्नुहोस्, सामान्य परिवेशमा त ठिकै मानिसहरू आउलान् रे, तर यदि लडाकुहरू तथा गुप्तचरहरू, हात हतियारहरू तथा बम बन्दुकहरू भित्रिएको खण्डमा नेपाल एउटा युद्धको मैदान बन्न सक्नेछ। यसो भयो भने नेपाल र नेपाली जनताको सुरक्षाको जिम्मेवारी कसले लिने त? त्यसै गरी यदि एमसीसीको कानुन र नेपालको कानुन कोही गएर बाँझियो भने एमसीसीको कानुन अगाडि हुने कुरा एमसीसी नेपाल सम्झौतामा उल्लेख गरिएको छ। नेपालको हितको लागि कुनै पनि काम हुँदैछ भने नेपालको कानुनभन्दा माथि बस्न नेपालको संविधानले पक्कै पनि दिँदैन होला। यदि नेपालको संविधान महत्त्वपूर्ण संविधान हो भने नेपालभित्र हुने गतिविधि नेपालको कानुनभन्दा माथि रहेर कसरी हुन सक्छ त? त्यसै गरी यस परियोजनामा हुने अडिटिङ एमसीसीको अफिसले निर्धारण गरेको व्यक्तिले मात्र गर्न पाउने र नेपाल महालेखा परीक्षकले कुनै पनि हस्तक्षेप गर्न नपाउने कुरा एमसीसी नेपाल सम्झौतामा उल्लेख गरिएको छ। नेपालले पनि यस परियोजनामा लगभग 130 मिलियन युएस डलर लगाइसकेपछि यसमा कुनै पनि किसिमको अडिटिङ भनौँ अथवा स्टाफको परिचालनमा कुनै पनि हस्तक्षेप गर्न नपाउने रे। यो कस्तो किसिमको सम्झौता हो त? त्यसै गरी नेपालले कुनै कारणवश यो परियोजना रोक्नु पर्यो भने थुप्रै शर्तहरू पुरा गर्नुपर्छ र भएको खर्च नेपालले बेहोर्नुपर्छ। तर एमसीसी कम्प्याक्टले यो परियोजना रोक्नु पर्यो भने 30 दिन अगाडि एउटा सूचना दिई क्यान्सल गर्न पाउने कुरा सम्झौतामा उल्लेख गरिएको छ। तर त्यसो गर्दा नेपाललाई परेको क्षति एमसीसीले तिर्नुपर्छ कि पर्दैन भन्ने कुरा सो सम्झौतामा उल्लेख गरिएको छैन। एमसीसी गरिब उन्मूलनको सहजीकरणको लागि आएको यो फन्ड इन्डिपेन्डेन्ट नभएर इन्डो प्यासिफिकसँग जोडिएको कुरा स्पष्ट देखिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण विवादात्मक विषय एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत पर्छ कि पर्दैन भन्ने कुरा हो। एमसीसी नेपाल सम्झौतामा इन्डो प्यासिफिक रणनीतिको कुरा उल्लेख नगरिए तापनि जब डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि इन्डो प्यासिफिक रणनीतिको कन्सेप्ट आएको थियो। विगतमा एमसीसी आर्थिक सहयोग अनुदान कार्यक्रमको रूपमा विकास भएको भए तापनि डोनाल्ड ट्रम्पको उदयपछि 2017मा डोनाल्ड ट्रम्पको सुरक्षा रणनीति अनुसार एमसीसी इन्डो प्यासिफिक रणनीतिकै एउटा मञ्चको रूपमा अगाडि आएको देखिन्छ। गत वर्ष सन् 2017 मेमा David J Range, Deputy Assistant Secretary, US Department of State, Nepal भ्रमण गर्दा एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत पर्छ र नेपाललाई दिएको एमसीसी अनुदानको पैसा इन्डो प्यासिफिक रणनीतिकै फन्डभित्रको पैसा हो भनी भनेका थिए। त्यसै गरी जुन 1, 2019मा अमेरिकाको रक्षा मन्त्रालयले जारी गरेको प्रतिवेदन अनुसार नेपालले अमेरिकाको इन्डो प्यासिफिक आर्मीको नेतृत्वमा थल सेना स्थापना गर्नतर्फ अगाडि बढिरहेको छ भनेको थियो। जब अधिकांश अमेरिकी डकुमेन्टले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत पर्छ भनेर बोल्छन् भने हामी त्यो छ कि छैन भनेर बोल्नुमा कुनै औचित्य नै छैन। बरु हामीले त्यस्तो फन्डको प्रयोग गर्ने वा नगर्ने भन्ने कुरा सोच्नु आवश्यक छ। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा एक इन्च पनि आँच आउनु भएन। यो चाहिँ नेपाल सरकारले आम नागरिकलाई स्पष्ट पार्नु जरुरी छ। सरकारले जब 51 अर्बको लागि उसका शर्तहरू घोसे मन्टो लगाएर मान्नुभन्दा एनसिएलले छलेको कर उठाउनु न, त्योभन्दा बढी छ, सायद 50 देखि 55 अरब। आफ्नो स्वाभिमान गुम्ने डर बोकेर, अमेरिकी प्रभाव बढ्ने डर बोकेर किन लिनु पर्यो त्यो एमसिसी अनुदान? 20 अर्बभन्दा बढी त भाटभटेनी लगायतका व्यापारी कम्पनीले भ्याट छलेर राखेको देखिन्छ। आफ्नै देशभित्रको कालोधन निकाल्ने च्यालेन्ज सुरु गरौँ न आजैबाट। नेपाल सरकारले अरू देशबाट अनुदान ल्याउनुभन्दा ती देशलाई यहाँ लगानी गर्न प्रेरित गर्नुपर्छ। मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा लगानी गर्ने वातावरण बनाउन सकियो भने यसरी भयभीत र सशङ्कित भएर 51 अर्बको लागि राष्ट्रको स्वाभिमानलाई बेच्नु त पर्दैन। यस भिडियोलाई सक्दो सेयर गरी एमसिसी नेपाल सम्झौताबारे प्रत्येक नेपालीहरूलाई जानकारी दिनुहोस्।